एकजना व्यक्तिले आफ्नो जीवनको चाहिँ प्रवाह नगरिकन जुन किसिम पौडेर चाहिँ तपाईँको जुन बचायो त्यो मान्छेलाई म एकदम यहाँदेखि तपाईँको अत्यन्तै सलाम गर्न सक्छु र त्यस्तो मान्छेहरूलाई तपाईँले हामीले एवार्ड गर्नुपर्छ। राज्यले तुरुन्तै गएर चाहिँ जुन किसिमले बचाउन सक्थ्यो तपाईँको त्यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ देखिएन। राज्य अलिक कमजोर, राज्यमा अलिक कमी कमजोरी भयो। अनि अब हामी मालिक होइन, जनताको सेवक हौँ। जनताको सेवकको रूपमा चाहिँ हामी चाहिँ रहनुपर्छ, काम गर्नुपर्छ। लामो समयदेखि बाटो पिच भएको थिएन, यहाँ ढल पनि थिएन। यो बाटो चाहिँ तपाईँको हिलोले गर्दाखेरि एकदम हिँड्न नसक्ने थियो। यहाँका स्थानीय बासिन्दाले धेरै दुःख पाइरहनु भएको थियो। त्यसैमा जनताले जे भन्छन्, हिजो योजनाहरू बनाउँदाखेरि पनि जनताले नै सोधेर सार्वजनिक सूचना जारी गरेर जनताकोबाटै तपाईँ आएको निवेदन अनुसार गर्ने हो। मान्छेले हार गुहार माग्दाखेरि पनि तपाईँको चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ एउटा अलिकति जुन किसिमको सक्रियता किसिमले चाहिँ तपाईँको चाहिँ राहत दिनुपर्थ्यो, उद्धार गर्नुपर्थ्यो, त्यो उद्धार टोलीमा सरकारको कमी कमजोरी भयो। म होइन, हामी मिलेर चाहिँ तपाईँको चाहिँ सबै मिलेर चाहिँ मलाई परेको होइन, हामीलाई परेको भने चाहिँ तपाईँको चाहिँ खोलाले पनि जुनसुकै बेला पनि आफ्नो आकार दिन सकिन्छ। अब यसबाट हामीले राम्रो पाठ पढाएको छ। एउटा रेस्क्यु टोली बनाइरहनुपर्छ र 4 घन्टासम्म तपाईँ पनि तपाईँको चाहिँ हार गुहार गर्दा पनि राज्यले तपाईँको त्यसलाई बचाउन सकेन। नमस्कार, म सरोज ढकाल, काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको वडा अध्यक्ष। म काठमाडौँ महानगरपालिकाको विधान समिति र सुशासन समितिको सदस्य पनि छु। हाम्रो घर दैलोमा नजिकै गरेको हाम्रो महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बन्ध यस पावन अवसरमा म समस्त वडावासी लगायत देश विदेशमा रहनुभएका सबै नेपालीहरूको सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै अहिले भर्खरै हाम्रो देशमा एउटा अकल्पनीय बाढी पहिरोले गर्दाखेरि दुःखद घटना घट्यो। मानवीय क्षतिको साथसाथै तपाईँको चाहिँ भौतिक क्षति पनि भयो। यो दुःखद घडीमा हामी सबैले मिलेर दुःखद घडीको सामना गर्न र जो तपाईँ पीडित हुनुहुन्छ त्यो पीडितलाई पनि चाँडोभन्दा चाँडो चाहिँ सरकारले चाहिँ राहत दियोस्। विशेष गरेर हामी राजनीतिक कर्मीहरूमा चाहिँ म होइन हामी, मेरो होइन हाम्रो, म बनी नेपाल बन्छ भने नेपाल बनी नेपाली बन्छ भन्ने भावना पैदा होस् र हामी राजनीतिक कर्मीहरू शासक होइनन्, सेवक हौँ। हामी जनप्रतिनिधि जनताको सेवक हौँ। त्यो सेवा गर्ने भावना चाहिँ तपाईँ सबैमा पैदा होस् र म सबैलाई महान चाडपर्व विजयादशमी, दीपावली, चाहिँ नयाँ नेपाल सम्बत सबैको चाहिँ तपाईँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नम्बर वडाको यो मिन भवन छेउको यो सडकमा आएको छौँ। यो धेरै समयदेखि यो एकदमै बिजोक अवस्थामा थियो यो सडक, अहिले धमाधम पिच भइरहेको छ। यो विषयमा कुराकानी गर्नको लागि साथै अहिले रिसेन्टली गइरहेको बाढीको प्रभाव 31 नम्बर वडामा कति पर्यो यो विवरण लिनको लागि म वडाध्यक्ष सरोज सरसँग जोडिँदैछु। स्वागत छ सर हजुरलाई।
नमस्ते।
हजुर, अहिले तपाईँ एकदमै फिल्डमै खटिराख्नु भएको छ होइन? अब अस्ति बाढी पहिरो आउँदाखेरि पानी पर्दाखेरि पनि झरीको बेलामा पनि तपाईँ आफू बिरामी हुँदा हुँदै पनि हुन्छ नि त्यो ढलहरू खोल्ने काम गरिराख्नु भएको थियो, जनताकै सेवामा खटिराख्नु भएको छ, त्यो हामीले निरन्तर देखिराखेको छौँ होइन? यो सडक चाहिँ कहिलेदेखि यो पिच गर्न थाल्नुभयो, यो कति समय लाग्छ अब?
नमस्ते, म सरोज ढकाल, काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको अध्यक्ष। म चाहिँ तपाईँको जनताको सेवक हुँ, जनताको नोकर हुँ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ जनताले गर्ने विकास निर्माणमा जनताले जे भन्छन्, हिजो योजनाहरू बनाउँदाखेरि पनि जनताले नै सोधेर सार्वजनिक सूचना जारी गरेर जनताकोबाटै तपाईँ आएको निवेदन अनुसार गर्ने हो। अब अहिले हामी जुन ठाउँमा बसेर चाहिँ उभिएर हामी बोलिरहेको छौँ त्यो चाहिँ तपाईँको चाहिँ यो पञ्चकुमारी सावित्री तपाईँको मिनमोहनको क्याम्पसबाट पूर्वतिरको बाटो हो। लामो समयदेखि बाटो पिच भएको थिएन, यहाँ ढल पनि थिएन। यो बाटो चाहिँ तपाईँको हिलोले गर्दाखेरि एकदम हिँड्न नसक्ने थियो। यहाँका स्थानीय बासिन्दाले धेरै दुःख पाइरहनु भएको थियो। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ निवेदन दिएर वडा अध्यक्षज्यू यहाँ ढल पनि हालिदिनु पऱ्यो, बाटो पनि पिच गरिदिनु पऱ्यो भनेर आउनुभयो।
हो हो
त्यसपछि हामी यहाँ ढल पनि हाल्यौँ र अहिले तपाईँको चाहिँ बाटोहरू पिच गरिरहेको छ। अब तपाईँको चाहिँ हामीले मेरो 31 नम्बर वडाको करिब करिब पूर्वाधारको कामहरू एकदमै अन्तिम स्टेजमा पुगेको छ। अब आज एउटा अर्को टेन्डर निक्लिरहेछ, त्यो तपाईँको चाहिँ बाणगङ्गा मार्गको हो। त्यो बाणगङ्गा मार्गको बाटो पिचेपछि करिब करिब मेरो 31 नम्बर वडाको सबै पूर्वाधारहरू काम सकिएर अहिले हामी चाहिँ तपाईँ ब्युटिफिकेसन र सडक तपाईँ सौन्दर्यकरणमा गइरहेछौँ। अब यहाँ पनि सडक सौन्दर्यकरण हुँदैछ र अब अस्ति तपाईँको चाहिँ बाढी पहिरोले गर्दाखेरि एउटा तपाईँको चाहिँ देशमा अतुलनीय तपाईँको चाहिँ क्षति भयो, धेरै मान्छेले दुःख पाउनुभयो।
हो हो
त्यस बेलामा पनि मेरो 31 नम्बर वडामा त तपाईँको अरूको दाँजोमा अलिक कम क्षति भयो। त्यसको मेन कारण चाहिँ हामीले रिटेनिङ वालिङहरू चाहिँ लगायौँ नदीको किनार किनारमा। अर्को कुरो तपाईँको चाहिँ हामीले चाहिँ ढलहरू चाहिँ बेला बेलामा सफा गरिरहेको छौँ, ढल जम्न दिएनौँ। र म आफै पनि तपाईँको चाहिँ बिरामी हुँदाहुँदै पनि तपाईँको चाहिँ मलाई अलिकति रुगाखोकी ज्वरो आएको थियो, छाता ओढेर तपाईँको चाहिँ ढलहरू खोल्दै हिँड्यौँ र हामी त्यो सब अहिले पनि म बिरामी नै छु।
हो, अहिले पनि अस्वस्थ नै देखिन्छ हजुरलाई।
तपाईँको चाहिँ अब बिरामी भयो भने अब जनताको सेवा गर्न आइसकेपछि तपाईँ चाहिँ अब फिल्डमा उतेर जनताको सेवा पनि गरिरहेको छु, वडामा बसेर काम पनि गरिरहेको छु र फिल्डमा पनि तपाईँको चाहिँ म आफै पनि अनुगमन गरिरहेको छु।
हो हो
आवश्यकता पर्दा ठेकदारहरूलाई पनि तपाईँ निर्देशन दिइरहेको छु। अघि प्राविधिक।
पनि आउनुभएको थियो। हामी सबै मिलेर तपाईँको चाहिँ विकास निर्माणका कामलाई अगाडि बढाइरहेका छौँ।
भनेपछि अस्तिको त्यो पानीले 31 नम्बर वडामा चाहिँ त्यति धेरै प्रभाव पारेन,
प्रभाव त पार्यो, तर अन्यत्रको दाँजोमा तपाईँको अलिक कम प्रभाव भयो। विशेष गरी तपाईँको शङ्खमूल ठाउँमा र कतै कतै तपाईँको ठाउँमा चाहिँ ओभरफ्लो भएर तपाईँको चाहिँ एक दुई ठाउँमा एक घरमा चाहिँ तपाईँको चाहिँ बाढी तपाईँको चाहिँ ढलहरू घरभित्र घुसेको छ र विशेष गरी शङ्खमूलमा पनि तपाईँको अलिअलि निक्ल्यो, तर अन्यत्रको दाँजोमा कम क्षति भयो।
जनताको जनक्षति भएन भनौँ न, होइन, क्षति भएन।
धनजनको चाहिँ क्षति भएन। हजुर
अब तपाईँले अघि पनि भन्नुभयो होइन, यो विपद घडीमा चाहिँ हामी सबैले एउटा सेवक भएर म लाग्नुपर्छ र म त्यसरी नै बिरामी हुँदाखेरि पनि लागिरहेँ भनेर, तर ठाउँ ठाउँमा त्यो पाइँदैन। तपाईँले पनि देख्नुभयो एकदमै कारुणिक दृश्य, काठमाडौँ जस्तो ठाउँमा जहाँनिर छतमा बसेर मान्छेले गुहार माग्दाखेरि पनि एउटा हुन्छ नि सरकारले नै हात उठाएको अवस्थामा एउटा व्यक्तिले बरु हाम फालेर गएर दुईजनाको ज्यान जोगाउन सफल हुनुभएको यो कारुणिक दृश्य हाम्रो आँखा अगाडि छ। अरू बग्ने मान्छे यतिकै बगेरै गइहाल्यो होइन।
हजुर हजुर।
अझै पनि उद्धारको टोलीहरू कति ठाउँमा पुगेको छैन, मान्छे च्यापिएको अवस्थामा छ, दबिएको अवस्थामा छ। यो सरकारको ढिला सुस्तीलाई अथवा यो केयरलेसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब यो जुन किसिमको तपाईँको चाहिँ अस्ति बाढी पहिरोको कारणले गर्दाखेरि तपाईँको चाहिँ जुन क्षति भयो र तपाईँको चाहिँ मान्छेले हार गुहार माग्दाखेरि पनि तपाईँको चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ एउटा अलिकति जुन किसिमको सक्रियता किसिमले चाहिँ तपाईँको चाहिँ राहत दिनुपर्थ्यो, उद्धार गर्नुपर्थ्यो, त्यो उद्धार टोलीमा सरकारको कमी कमजोरी भयो र एकजना व्यक्तिले आफ्नो जीवनको चाहिँ प्रवाह नगरिकन जुन किसिम पौडेर चाहिँ तपाईँको चाहिँ जुन बचायो त्यो मान्छेलाई म एकदमै यहाँदेखि तपाईँको अत्यन्तै सलाम गर्न सक्छु र त्यस्तो मान्छेहरूलाई तपाईँले हामीले एवार्ड गर्नुपर्छ र तपाईँको चाहिँ राज्यले पनि अब यस्तो तपाईँको चाहिँ आफ्नो तपाईँ सतर्कता अप्नाउनु पर्दछ।
हो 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 नि,
तुरुन्तै त्यसो भए रेस्क्यु टोली गठन गर्ने तपाईँको चाहिँ र तपाईँ जुन किसिमको तपाईँको चाहिँ अब राज्यले तुरुन्तै गएर चाहिँ जुन किसिमले बचाउन सक्थ्यो तपाईँको चाहिँ त्यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ देखिएन। राज्य अलिक कमजोर, राज्यमा अलिक कमी कमजोरी भयो। अब फेरि पनि तपाईँको पानी पर्ने भन्ने एक किसिमको त्रास छ। अब त्यस्तो त्रासमा चाहिँ हामी एकदमै पूर्व सतर्क र सजग र सचेत भएर तपाईँको चाहिँ हामी त्यसबाट चाहिँ एकदम क्रियाशीलता देखाउनु पर्नेछ।
हो हो। जस्तो अहिले यो विपदको घडीमा हुन त लामो समयदेखि प्रधानमन्त्रीज्यू बाहिर हुनुहुन्छ, विदेश भ्रमणमा हुनुहुन्छ होइन, उहाँका धेरै ट्रोलहरू पनि बनिरहेका छन्।
हजुर हजुर हजुर।
तर यो अवस्थामा सरकारले यहाँ जनतालाई चाहिँ एउटा संरक्षण दिइराख्न नसक्नुको अवस्था अथवा बेलैमा उद्धार पनि गर्न नसकेर हात उठाइरहेको अवस्थामा उहाँ त्यसरी बाहिरै बसिराख्नलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
सम्भवतः प्रधानमन्त्रीज्यू आज आउनुहुन्छ होला। तपाईँको चाहिँ उहाँको पनि अब तपाईँको चाहिँ एउटा महासभामा नेपालकै प्रतिनिधित्व गरेर जानुभएको छ र धेरै राष्ट्रहरूबिच तपाईँको अब नेपालको बारेमा पनि तपाईँको एक किसिमले चाहिँ धेरै राष्ट्रहरूको बिचमा आपसी सम्बन्ध एउटा तपाईँको चाहिँ कूटनीतिक सम्बन्धहरू हुनु हुनाले तपाईँ भेटघाटमा अलिकति व्यस्त हुनुभएको र अब तपाईँको चाहिँ सम्भवतः मलाई लाग्छ प्रधानमन्त्रीज्यू आज आइसकेपछि अब जुन किसिमको अहिले जनताले चाहिँ राहत दिनुपर्ने त्यो राहत कार्यक्रममा चाहिँ तीव्रताका साथ अगाडि बढ्नुपर्छ र हामी सबै मिलेर यसो यो विपद व्यवस्थामा चाहिँ म होइन हामी मिलेर चाहिँ तपाईँको चाहिँ सबै मिलेर चाहिँ मलाई परेको होइन हामीलाई परेको भने चाहिँ तपाईँको चाहिँ मिलेर चाहिँ सबै चाहिँ अब यो अहिले जुन किसिमको दुःखद घटनाहरू घट्यो त्यसलाई चाहिँ राहत दिनुपर्छ र हामी सबै मिलेर चाहिँ तपाईँ फेरि पनि तपाईँको राष्ट्र पुनर्निर्माणमा चाहिँ सक्रिय भएर लाग्नुपर्दछ।
जस्तो अब नर्मल्ली हेर्दाखेरि एउटा वडाध्यक्ष भनौँ अथवा कुनै पनि पदमा पुग्नुभन्दा अगाडि चाहिँ एउटा आश्वासनै दिइन्छ हामी जनसेवक हो भनेर, तर पदमा पुगिसकिसकेपछि अथवा चाहिँ कुर्सीमा पुगिसकिसकेपछि उसले चाहिँ सेवक होइन कि त्यहाँनिर शासक भएर प्रतिनिधित्व गरिरहेको देख्छौँ। तर तपाईँ चाहिँ निरन्तर यसरी सेवकै भएर खटिराख्नु भएको छ होइन, यसको पछाडि चाहिँ के छ? तपाईँलाई पनि कहिले कहिले अहमता आउँछ होला अथवा चाहिँ होइन म पनि घरमै बस्छु, म बिरामी छु, रेस्ट गर्छु भन्ने टाइपको त्यो आउँछ कि नै? कसरी यो खटिराख्नु भएको छ?
मलाई त त्यस्तो छैन। अब म चाहिँ तपाईँको चाहिँ अहिलेसम्म म सिङ्गल छु, मैले घरमा टाइम दिनु पर्दैन।
हजुर
तपाईँको चाहिँ म 24 घन्टामा तपाईँ चाहिँ त्यही 12-13 घन्टा जति म रोडमै हुन्छु। त्यसले गर्दा आफूले हिजो गरिरहेको काम पनि हो, पढिरहेको विषय पनि हो।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब जिम्मेवारी लिएर आइसकेपछि हिजो चुनाव लड्दाखेरि जनतालाई चाहिँ तपाईँको राहत दिन्छु भनेर आएको हुनाले तपाईँको चाहिँ अब तपाईँले आफूले सके जति तपाईँ चाहिँ गर्ने हो, तपाईँ जनताले राहत दिने हो। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ अब सबैले गर्नुपर्छ, किनभने अब हामी मालिक होइन, जनताको सेवक हौँ। जनताको सेवकको रूपमा चाहिँ हामी चाहिँ रहनुपर्छ, काम गर्नुपर्छ। जनतालाई नै राष्ट्र र जनतालाई सर्वोपरि ठानेर चाहिँ तपाईँको चाहिँ काम गर्नुपर्छ।
अलिकति जे दुर्घटना हुन्छ अथवा दैवी प्रकोपहरू आउँछ, यो कुरा भनेको त आज मात्रै आउने होइन, वर्षेनी फेरि यस्तै बाढी पहिरोले फेरि मान्छे धेरै बगाइरहेको हुन्छ होला। यसपालि अरू वर्षको तुलनामा अलिक बढी नै क्षति पुर्यायो, यो अकल्पनीय क्षति नै भनौँ यसलाई होइन, दुःखद क्षति भएको छ। तर अरू बेलामा पनि ठाउँ ठाउँमा त यसरी नै डुबानमा परेर मान्छेहरू नफसेको होइन, होइन नबगाएको होइन। तर यति हुँदाखेरि पनि जुन किसिमको अगाडि नै एउटा सुरक्षा अपनाउनु पर्ने थियो, सतर्कता अपनाउनु पर्ने थियो राज्यले, त्यो गरिरहेको अवस्था छैन। अब तपाईँको वडामा हेर्दाखेरि चाहिँ फेरि अघि तपाईँले पनि भन्नुभयो र हामीले पनि नर्मली अवलोकन गर्दाखेरि धनजनको क्षति भएको छैन। तपाईँले चाहिँ सुरक्षा अपनाएको कारणले गर्दा क्षति नभएको हो कि अथवा यो चाहिँ नेचुरल्ली नै यस्तै थियो, के थियो खास?
होइन, अब सुरक्षाको तपाईँको चाहिँ नीति पनि अप्नायौँ हामीले। विशेष गरी तपाईँको चाहिँ टाइम टाइममा चाहिँ ढलहरू सफा गर्ने र तपाईँको चाहिँ बागमती करिडोरमा चाहिँ तपाईँको चाहिँ अब बागमती लगायत तपाईँको चाहिँ अन्य निकायले तपाईँको जुन किसिमको रिटर्निङ वालहरू लगाए त्यसले गर्दा पनि उँभो र अलिकति पानीको बहाव पनि अलिकति तपाईँको कम थियो र तपाईँको चाहिँ त्यसले गर्दाखेरि पनि अनि अब ढलहरू जम्न पाएनन्। तपाईँको चाहिँ कुनै कुनै ठाउँमा नगन्य रूपमा तपाईँको त्यस्तो रहेको हो। नत्र भने विशेष गरी सबै ठाउँमा अब ढलहरू हामीले चाहिँ सरसफाइ अब यो तपाईँको चाहिँ नालीहरू पनि बनायौँ हामीले टाइममै। त्यसले गर्दाखेरि तपाईँ विगतमा जस्तो तपाईँको यसपालि तपाईँको चाहिँ पानीहरू जम्न पाएन, सडकमा पानीहरू आउनु पाएन र तपाईँको चाहिँ विशेष गरी चाहिँ तपाईँको चाहिँ त्यही रिटेलिङ वालहरू लगायौँ र पानीको बहाव पनि कम थियो र हामी सतर्क पनि थियौँ तपाईँको चाहिँ। अब त्यसले गर्दा
त्यो नभएको भए चाहिँ यो तपाईँको वडा पनि एकदमै जलमग्नै हुन्थ्यो।
मेरो वडा पनि तपाईँ त्यो अस्तिको तपाईँको चाहिँ जुन किसिमको फ्लोड गयो त बाढी ऊ भयो, बाढी आयो, तपाईँको चाहिँ पानीको बहाव भयो। त्यसले गर्दाखेरि मेरो वडामा पनि तपाईँको चाहिँ हुन सक्थ्यो होला तपाईँको चाहिँ।
ओके, अब यो जुन किसिमको अहिले क्षति भएको छ निकै नै दुःख छ होइन, यो अहिलेसम्म डेटा पनि आइसकेको अवस्था छैन, काठमाडौँमा मात्रै नभएर हुन्छ नि बाहिर रोसीतिर पनि एकदमै धेरै क्षति पुगेको छ बाढी पहिरोको कारणले गर्दाखेरि।
हजुर।
विशेष गरेर काठमाडौँमा तपाईँ हुनुभएको हिसाबले काठमाडौँमा सुरक्षित भइयो, अगाडि नै एउटा सतर्कता अपनाइयो भनेदेखि त आफ्नो जनतालाई त सुरक्षित पार्न सकिँदो रहेछ नि त। त्यो उदाहरण तपाईँ स्वयं आफै हुनुहुन्छ होइन, के के गर्दाखेरि चाहिँ जनताहरू सुरक्षित हुन्छन् यहाँको अलिकति बताइदिनुहोस् न तपाईँले।
अब विशेष गरी तपाईँको हामी जनताले पनि खोलाको किनार, खोलाले जहिले पनि आफ्नो आकार दिने हो। खोलालाई तपाईँ हेप्नु भएन, खोला कुलो जस्तो भयो त्यस कारणले म खोलाको किनारमा गएर घर बनाउँछु भन्ने सोचाइराख्नु भएन। त्यसले गर्दाखेरि तपाईँ चाहिँ राज्यले पनि तपाईँ चाहिँ खोलाको आकार, खोलाले पनि जुनसुकै बेला पनि आफ्नो आकार दिन सकिन्छ। अब यसबाट हामीले राम्रो पाठ पढाएको छ। अब हामीले चाहिँ तपाईँको चाहिँ के बुझ्नु पर्ने, खोलाको तपाईँको चाहिँ जहाँसम्म तपाईँको चाहिँ ऊ हो त्यहाँसम्म चाहिँ यो तपाईँ निर्माण सम्बन्धी तपाईँको सबै कुरा रोक्नु पर्यो, खोलालाई आफ्नो आकारसम्म तपाईँ चाहिँ खाली गरिदिनु पर्यो र हामी जनताले पनि तपाईँको चाहिँ खोलाको किनारमा गएर तपाईँको चाहिँ घर बनाउने, संरचनाहरू बनाउने, रेस्टुरेन्टहरू खोल्ने, रिसोर्टहरू खोल्ने त्यो काम बन्द गर्नुपर्छ। र तपाईँको चाहिँ जहाँ अब पहिरोहरू पनि गएको छ त्यस्तो चाहिँ तपाईँको चाहिँ डाँडाको ढिस्कोहरूमा पनि गएर तपाईँको घरहरू बनाउने काम गर्नु हुँदैन। र तपाईँको चाहिँ बाटोहरू खन्दाखेरि पनि त्यसलाई चाहिँ तपाईँको भोलि आउने तपाईँ सम्भावित दुर्घटनाहरू, घटनाहरू घट्न सक्ने त्यसलाई पनि ख्याल गरेर तपाईँको चाहिँ हामीले चाहिँ तपाईँ गर्न सकेकोमा भोलि हुने तपाईँको चाहिँ धनजनको तपाईँको चाहिँ यस्तो दुःखद घटनाहरू हुँदैन, त्यसबाट हामी सचिनुपर्छ। र अब सरकारले पनि तपाईँको एउटा यस्तो यो हिजो अस्ति घटेको घटनाबाट हामीले पाठ पढ्नुपर्छ कि एउटा रेस्क्यु टोली बनाइरहनुपर्छ र 4 घन्टासम्म तपाईँ पनि तपाईँको चाहिँ हार गुहार गर्दा पनि राज्यले तपाईँको त्यसलाई बचाउन सकेन। एउटा नागरिकले तपाईँको आफ्नो ज्यानको तपाईँको चाहिँ सेक्रिफाइस गरेर जुन दुईजनाले बचाउनु भएको छ, त्यसले गर्दाखेरि राज्य त्यसमा चाहिँ कमजोर थियो। जनताले राहत दिने विषयमा होस्, अहिलेसम्म क्याबिनेटको बैठक नबसेको तपाईँ चाहिँ जनताले तुरुन्तै राहत दिनुपर्ने थियो।
हो।
तपाईँ चाहिँ त्यसको डाटा लिएर सबै तपाईँको चाहिँ आफ्नो स्थानीय निकायदेखि लिएर सरकारी संयन्त्रहरू प्रयोग गर्नुपर्ने थियो। त्यो अलिकति त्यसमा अलिक कमी कमजोर छ। मलाई लाग्छ सम्भवतः प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री तपाईँको चाहिँ आज आउँदै हुनुहुन्छ, आइसकेपछि क्याबिनेटको बैठक बसेर यस विषयमा तपाईँ चाहिँ गम्भीर छलफल भएर चाहिँ क्रियाकलापहरू अगाडि बढ्छन् होला।
साथै सबै क्षेत्रको जनप्रतिनिधिहरू पनि सतर्क भएर अगाडि नै सचेत रह्यो भनेदेखि यो खालको दुर्घटना अलिकति न्यूनीकरण हुन्छ होइन।
हजुर, अब यस्तो न्यूनीकरण। हजुर हजुर
अब जुन ठाउँमा अहिले हामी उभिरहेका छौँ, तपाईँले पनि भन्नुभयो र कुनै बेला हामी पनि यहाँ हिँड्दा एकदमै हिलाम्मे थियो, वर्षौँदेखिको यो समस्या होइन, आज सल्भ गर्नु भएको छ।
हजुर हजुर।
यो टेम्पोररी मात्रै हो कि यसको ढल निकासको लागि केही व्यवस्था गर्नु भएको छ?
यसो ढल्ने यो ढलहरू तपाईँको चाहिँ सबैहरू ढलहरू बन्छन्, यसमा तपाईँको साइड रङहरू लाग्छ। त्यसले गर्दाखेरि यहाँ ठाउँ ठाउँमा तपाईँको ढल छ, मेरो कर छ, त्यस कारण यो ढल हालेरै हामीले चाहिँ यसको चाहिँ बाटो पिच गरे हुनाले तपाईँको चाहिँ हामी त्यस्तो तपाईँ त्यसप्रति हामी सजग र सचेत छौँ र भविष्यमा हुने तपाईँको कुनै पनि तपाईँको चाहिँ घटना नघटोस् भन्नको लागि हामी तपाईँको चाहिँ सजग र सचेत छौँ। यो ढलहरू बन्छन् तपाईँको चाहिँ, अब यो तपाईँको पिच गरिसकेपछि सबै साइड ड्रेनहरू हामी बनाउँछौँ।
भनेपछि यो ढल जुन छ त्यो चाँडै त्यो हुन्छ नि पुरिहाल्ने अथवा चाहिँ त्यो थुनिने त्यस्तो अवस्थाको छैन, कमजोर छैन।
त्यस्तो छ त्यस्तो।
कति समयसम्म, कति वर्षसम्म जाला यो लगभग?
यो तपाईँको हामीले त तपाईँको 20 वर्ष तपाईँको चाहिँ हेरेर हालेको छौँ, ठुलो ढल हालेको छौँ। यहाँ अहिले पहिला ढल थिएन, त्यस कारण यो बाटो हिरो थियो, त्यसले गर्दा ढल हालेर यो बाटो पिच गरेको थियो।
हजुर।
यता मेरो मिनमम क्याम्पसको नि तपाईँको ढलहरू थिएन, सबैतिर ढल हालेर पछि मात्र हामीले यो बाटो पिच गरेका छौँ।
अब अहिले तपाईँको वडामा खासै समस्या देखिएको छैन होइन, अब वडालाई सुन्दर बनाउनु पर्छ भन्ने अभियानमा तपाईँ लागिराख्नु भएको छ, अरू कहाँ कहाँ के के भइरहेछ?
हजुर हजुर हजुर। अब तपाईँको चाहिँ मेरो वडामा तपाईँको चाहिँ अब करिब करिब पूर्वाधारको कामहरू सबै सकिसकेका छन्। अब तपाईँको एउटा चाहिँ रोड सौन्दर्यकरण भन्ने तपाईँ हामीले ब्युटिफिकेसनमा हामी जाँदैछौँ।
हो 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 हो
त्यसले गर्दा हजुरहरूले पनि देख्नुभयो होला, तपाईँ चाहिँ सडकमा त तपाईँ चाहिँ कर्बस्टोनमा रङ लगाएको छ र यो तपाईँको चाहिँ वालहरूमा पनि हामी एउटै कलरको रङ हो, त्यसले गर्दा आइडेन्टिटी पनि हुने, सफा सुग्घर पनि हुने।
हो हो।
त्यसले गर्दा मेरो तपाईँको चाहिँ वडामा अलिकति त्यो उनीमा तपाईँ यो सफा सुग्घर भएर पनि हो तपाईँको चाहिँ, किनभने नालीहरू सबै तपाईँ सफा सुग्घर गरेको छु, म आफै पनि हेर्छु सबैको अभियानमा तपाईँको चाहिँ म आफै पनि हिँड्ने भए हुनाले पनि तपाईँको चाहिँ अस्ति जुन किसिमले अन्यत्र तपाईँको चाहिँ बाढी पहिरोले चाहिँ जुन असर गर्यो त्यो चाहिँ कम असर चाहिँ तपाईँको हुनुमा एउटा प्रमुख कारण तपाईँको यो सरसफाइको पनि हो।
नमस्कार, म चाहिँ अशोक केसी, वडा नम्बर 31 को जनप्रतिनिधि हो।
र अहिले चाहिँ म यहाँ चाहिँ यही पिचको सिलसिलामा यहाँ आइरहेको छु। हाम्रो चाहिँ वडाले चाहिँ गर्न आँटेको यो पिचको सिलसिलामा आएको छु र भर्खरै चाहिँ हामी चाहिँ अलि एकदम चाहिँ दुःखद घडीमा छौँ। देश नै एकदम दुःखद घडीमा छ। सबैतिर बगाएर हाम्रो कति मान्छेको मृत्यु पनि भएको छ। त्यो सबै मृत्यु भएका व्यक्तिहरूलाई म चाहिँ हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र यस्तो घटनाहरू चाहिँ नगरोस् र यसको लागि चाहिँ सबैजना हामी सबै सम्पूर्ण मिलेर यसको लागि चाहिँ केही जे गर्न सकिन्छ आफ्नो ठाउँबाट जसले पनि जे गर्न सकिन्छ त्यो गर्नु आग्रह पनि गर्दैछु। र साथै यस्तो अवस्थामा चाहिँ महत्त्वपूर्ण काम परेको बेलामा मात्रै घरबाट निस्किनु होला। र साथै यही आउँदै गरेको यो हाम्रो चाहिँ अब हामी चाहिँ एकदम चाडबाडको पूर्व सन्ध्यामा छौँ। यस सन्ध्यामा चाहिँ हाम्रो चाहिँ बडा दसैँ, दीपावली, छठ आउँदैछ। यस घडीमा सम्पूर्ण यो चाहिँ हिन्दूजनहरूलाई चाहिँ म चाहिँ दुर्गा भवानीले रक्षा गरून्, यहाँको जीवनमा सुख शान्ति समृद्धि छाइरहोस् भन्न पनि चाहन्छु।